ड्याङ्की ड्याङ यसरी यो भ्यालु राख्ने, वाइ वाइ चाउ चाउ 25। अब हामी विषयवस्तुतिर लागौँ है, सिरिज पढ्छौँ है त। त्योभन्दा पहिला टाइप्स अफ भर्बल सिरिज, ठिक छ, कुरा बुझ्नुभयो? अथवा टाइप्स अफ भर्बल सिरिजको हामीले पढ्छौँ। अब कस्ता कस्ता टाइप छन् त भन्ने कुराहरू याद गर्नुपर्छ साथीहरूले है। अब टाइप वानमा पढ्छौँ। अब टाइप वान हामी त टाइप वाइज पढ्छौँ नि त, थाहा छ कि छैन? यस्ता यिनी सबै टाइप पढेपछि तपाईँलाई गाह्रै हुन्न। हाम्रो टाइप वानमा रेगुलर नम्बर प्याटर्न भन्छ, कुरा बुझ्नुभयो? रेगुलर नम्बर प्याटर्न कस्ता कस्ता प्याटर्न हुन्छन्? 30-40 वटा 35 वटा प्याटर्न हुन्छ साथी हो। त्यो प्याटर्न याद गरेपछि तपाईँको मिलिहाल्छ, कुरा बुझ्नुभयो नि? अब यसमा के हुन्छ भन्दा अक्षरहरूको प्लेस भ्यालुमा समान अन्तर बढाउने वा घटाउने हो, यस्ता प्रकृतिका टाइप्सहरू एमा पर्छन्। त्यसो भने ल लेख्नुहोस्, ए नम्बरमा CFILO कमा दिनुहोस् अनि वाट। अब अप्सनमा लेख्नुहोस्, ए नम्बरमा क्यू, बी नम्बरमा आर, सी नम्बरमा एस, डी नम्बरमा टी। पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँले यस्तो सिरिजहरू गर्दा जहिले पनि के गर्नु होला भने साथी हो, जहिले पनि त्यसको प्लेस भ्यालु राख्नु होला। यहाँ हेर्नुहोस्, अब यस्तो छ, प्लेस भ्यालु कसरी राख्ने सर? यसरी राख्ने प्लेस भ्यालु। ल हेर्नुहोस्, ए CFILO, एला 3 क्युट छोरी, तिनवटा क्युट छोरी भनेको फेयर 6, यसरी राख्ने क्या। आई 9, ल परो 12मा पढ्दा ओरेन्ज खानुभयो 15वटा। ल हेर्नुहोस् त, डेङ्की ड्याङ यसरी यो भ्यालु राख्ने। हेर्नुहोस् त, 3 6 9 12 15। मैले के भनेको थिएँ? एउटै प्याटर्न, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ, यहाँ पनि +3 छ। ल हेर्नुहोस्, एमा जोड्दा, एमा जोड्दा, एमा जोड्दा, एमा जोड्दा अब के हुन पर्छ? +3 जोड्दा 18, 18, र भनेको आर, त्यही भएर आर, 18 भनेको आन्सर आर भयो। बी नम्बरमा Z X V T what, T S R Q. Z भनेको जिरा 26, त्यही भएर यहाँ लेख्ने। हेर्नुहोस् अब है, Z X V T, Z भनेको 26, एक्स भनेको 1 2 3 4 24, 1 2 22, टी भनेको टी फर 20। ल हेर्नुहोस् त, अब के के छ प्याटर्न हेर्ने क्या। अब यिनीको सम्बन्ध, फर्स्ट र सेकेन्डको सम्बन्ध हेरिहाल्ने, घटाउने फर्स्ट र सेकेन्डमा कति भयो? 26मा 24 -2, 24मा 22 -2, 20 22मा 20 -2। हेर्नुहोस् त, सबैमा -2 रहेछ। अब -2 हुन पर्छ पर्दैन? 20मा -2 कति हुन्छ? -2 गर्नुहोस्, कति भयो? 18 भयो। 20 -2 भनेको कति भयो? 18 भयो। हो, आन्सर 18, 18 र भनेको आर, यसको पनि आर रहेछ। टाइप 2 गर्नुहोस्, सम एन्ड डिफरेन्स प्याटर्न, अक्षरहरूको प्लेस भ्यालुमा असमान अन्तरले बढाउने अथवा घटाउने। ल हेर्नुहोस्, अब एउटा क्वेसन गर्नुहोस्, यसमा HIKNR what. साथीहरूले लेख्नु होला OUWX। ल लेख्नुहोस्, म भनिदिन्छु, यता हेर्नुहोस्। यी पहिला के गर्ने भन्दा यो लेख्ने HIKN अनि आर लेख्ने अनि वाट छ। अब यसका प्लेस भ्यालु लेख्ने। एच भनेको EIGHT 8, I 9, मलाई थाहा छ केटाकेटी 11मा पढ्ने केटाकेटीले नुन नलागेको चौधरी बाले मम दिए, आर 18। ल हेर्नुहोस्, 8 पछि 9, अनि हेर्ने अब के छ, प्लस छ कि माइनस छ? +1 रहेछ। 9देखि 11 +2 रहेछ, 11देखि 14 +3 रहेछ, 14देखि 18, 15 16 17 18 +4 रहेछ। अब पालो कसको?
अब पालो 5को, यहाँ गर्ने प्लस 5 गर्ने, 18मा 5 जोड्दा 23 हुन्छ। 23 भनेको तिनटा चुच्चा हो, तिनटा चुच्चा भएको डब्लु हो। यो कहाँबाट हुन्छ? ओ भनेको 15वटा ओरेन्ज हो, क्यू भनेको 17 हो, डब्लु भनेको 1 2 तिनटा फुली छन्, डब्लु हुन्छ। यसको करेक्ट आन्सर डब्लु हुन्छ। Are you clear? ल ठिक छ। ल अब हेर्नुहोस्, टाइप 2 को बीमा एउटा क्वेसन लेख्नुहोस्। Y W T P what. ल है सम्झिने है सम्झिने साथी हो। जे के एल एम। ल भन्नुहोस्, हेर्नु यहाँ E Y W T P what. Y Y चाउ चाउ 25, डब्लु 1 2 तिनटा फुली 23, टी फर 20, पी टेस्ट कसलाई? डट डटलाई होइन। हेर्नु त अब कतिको फरक छ। एमा -2, एमा -2 गरियो, -3 गरियो, एमा 20मा 16 भनेको -4। हेर्नु त -2 गर्दा 23 आयो, -3 गर्दा 20 आयो, -4 गर्दा 16। अब यहाँ आउन पर्यो। अब पालो -5, -5 भनेको 16मा 5 घटाउने। अब आयो 11, 11का केटाकेटी, 11का केटाकेटी। लौ जा, क्लियर छ? ल यति भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागितालाई धेरै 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 धन्यवाद साथी हो। ठुली गरे, जय होस् तपाईँहरूको। Thank you.